दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पुष्कर ओली सदाझैँ आज पनि तपाईहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेको छु। हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भई जिल्ला र गाउँठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, अन्ततः नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखक पक्राउ परेपछि देशभर तनावग्रस्त भएको छ। यसबारे महत्त्वपूर्ण जानकारी छ। नेपाली काङ्ग्रेसका प्रभावशाली नेता तथा पूर्व गृहमन्त्री रमेश लेखक पनि पक्राउ परेर जेल परेका छन्। यसबारे विशेष रिपोर्ट छ। केपी शर्मा ओलीको पक्राउपछि नेकपा एमाले निकै ठुलो विद्रोहमा उत्रिएको छ। देशभर आन्दोलनको आँधी ओह्रिल्याएको छ। यसबारे महत्त्वपूर्ण जानकारी छ। एमाले प्रदर्शनले माइतीघर क्षेत्रमा तनावग्रस्त। काठमाडौँ जिल्ला अदालत अघि टायर बारेर प्रदर्शन, प्रहरीले गर्यो लाठीचार्ज। नेकपा एमालेका नेता कर्णबहादुर मल्ल पनि बलात्कार केसमा पक्राउ। नेता महेश बस्नेत पनि पक्राउ पर्दै हर्क साम्पाङले केपी शर्मा ओलीलाई सपोर्ट गर्दै समर्थन गर्दै ओली र लेखक पक्राउ परेपछि साम्पाङको टिप्पणी। सिंहदरबार र सांसद भवन जलाउनेलाई पनि भाटै भाटाले हानौ। नेकपा एमाले कार्यकर्ताले गरेको प्रदर्शनले माइतीघर क्षेत्र बन्यो तनावग्रस्त। हिरासतको तनावले थप जोखिम हुन सक्ने भन्दै केपी शर्मा ओलीलाई आइसोलेसन क्याबिनमा राखियो। केपी शर्मा ओलीको गिरफ्तारपछि दलहरूसँग संवाद गर्न नेकपा एमाले तोकियो जिम्मेवारी। बबरमहल क्षेत्रको अवस्था तनावग्रस्त। ओली र रमेश लेखक पक्राउ परेपछि प्रहरीलाई बिदा नदिन प्रहरीको निर्देश। नेकपा एमालेका प्रदर्शनकारीहरूले गरे सवारी साधनमाथि तोडफोड। मुटुको चाल बढेपछि केपी शर्मा ओलीलाई अस्पतालै राखियो, जेल लगिएन। ओलीको पक्राउको तीनवटै मोर्चाबाट प्रतिवाद गर्ने नेकपा एमालेको कडा चेतावनी। सरकारको रवैया विरुद्ध झापामा सडकमा उत्रियो नेकपा एमाले। विराटनगर र बिर्तोमोडमा पनि नेकपा एमालेको प्रदर्शन। रमेश लेखक पक्राउबारे नेपाली काङ्ग्रेस संस्थापन समूह शीर्ष नेताहरूबीच छलफल। ओली र लेखक पक्राउ पर्नु ठूलो कुरा होइन, देश रहन्छ कि रहँदैन भन्ने मुख्य चिन्ता भएको दुर्गा प्रसाईको भनाई। पूर्व गृहमन्त्री रमेश लेखकलाई 2 नम्बर गण महाराजगञ्जमा राखियो। अनेरास्ववियु अध्यक्ष भन्छन्, कफन बाँधेर निस्किन्छौ, गोली खान तयार छौँ। जेनजी आन्दोलनका दमनकारीलाई बचाउने षड्यन्त्र नहोस् भन्दै जेनजी मुभमेन्ट नेपालको निकै कडा चेतावनी। ओली र लेखक पक्राउको विषय अन्तर्राष्ट्रिय समाचार माध्यमहरूले के के भने त यसबारे महत्त्वपूर्ण जानकारी। ओली लेखकलाई धरपकड होइन, कानुनी प्रक्रिया अगाडि बढेको पूर्व न्यायाधीश रायमाझीको भनाई। एमालेको त्रिपक्षीय प्रतिवाद सदन सडकबाट उत्रियो। कार्की आयोगको प्रतिवेदन खारेज गर्न नेकपा एमालेको माग। पत्रकारमाथि नेकपा एमाले कार्यकर्ताले गरे दुर्व्यवहार सहित हातपात। कानुनी कार्यान्वयनमा दह्रोसँग उभिन गृहमन्त्री सुदन गुरुङले दिए निर्देशन। अर्थतन्त्रमा क्रमभङ्गता गर्ने स्वर्णिम वाग्लेको सङ्केत। दिल्लीका पूर्व मुख्यमन्त्री केजरीवाल भन्छन्, पुराना कुकर्मका कारण नेपालका पूर्व प्रधानमन्त्री र गृहमन्त्री परे पक्राउ। देशभर प्रहरीलाई किन भनियो त बिदा नदिन निर्देशन। यसबारे पनि महत्त्वपूर्ण जानकारी। र दर्शक महानुभावहरू, ओली लेखक पक्राउप्रति पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको आपत्ति, भनिन् अपरिपक्व निर्णय। अरू कस कसले के के भने त यसबारे पनि महत्त्वपूर्ण जानकारी लगायतका धेरै समाचार छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, अन्ततः नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई पक्राउ गरेपछि नेकपा एमाले देशभर आन्दोलन चर्काएको छ। मुटुको चाल बढेकोले केपी शर्मा ओलीलाई प्रहरी परिसरमा नलगेर अस्पतालमै राखिएको छ। मृगौला प्रत्यारोपण गराएका बिरामीमा सङ्क्रमणको जोखिम उच्च हुने भएकाले अस्पतालको क्याबिनमा राखेर निगरानीसहित उपचार भइरहेको चिकित्सकले बताएका छन्। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली त्रिवि शिक्षण अस्पताल टिचिङ अस्पतालमा उपचार भइरहेका छन्। शनिबार बिहान पक्राउ परेपछि स्वास्थ्य परीक्षण गर्न उनलाई अस्पताल लगिएको थियो। आकस्मिक कक्षमा प्रारम्भिक केही परीक्षण गरिएपछि चिकित्सकहरूको सल्लाह अनुसार नै भर्ना गरिएको थियो। केपी शर्मा ओली अहिले एनएक्स 1 को 501 बेडमा उपचाररत रहेका छन्। थप स्वास्थ्य परीक्षण गर्ने काम भइरहेको बुझिएको छ। उपचारमा संलग्न एक चिकित्सकका अनुसार केपी शर्मा ओलीको स्वास्थ्य अवस्थाबारे अहिले विभिन्न शारीरिक परीक्षण भइराखेको थियो। ओलीले मृगौला र मुटु रोग विशेषज्ञ टोलीले निगरानीमा राखेर उपचार भइरहेको छ। बिहान अस्पताल आउँदा उहाँको मुटुको चाल बढेको थियो, ती चिकित्सकले भनेका छन्। पेट पनि दुखेको भन्नुभएको थियो। एक्सरे गर्दा भने पेटमा ढुङ्गा रहेको पाइएको ती चिकित्सकले बताएका छन्। उक्त ढुङ्गाका कारण पेट दुखेको हुन सक्ने र चिकित्सकले बताएका छन्। अहिले पेट रोग विशेषज्ञले हेरिराखेका छन्। यद्यपि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली यति बेला अस्पतालमा भर्ना भएका छन्। दुई दुई पटक मृगौला प्रत्यारोपण गराइसकेका ओलीले नियमित रूपमा प्रत्यारोपण पछिको औषधि इम्युनोसप्रेसिभ सेवन गरिरहेका छन्। दर्शक महानुभावहरू, अन्ततः जेनजी आन्दोलनमा दमन गरेको आरोपमा फौजदारी कसुरमा कारबाही सिफारिस भएपछि प्रहरीले पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई आज गुड्डु आफ्नै निवासबाट पक्राउ गरेको थियो। तत्कालीन प्रहरी गृहमन्त्री रमेश लेखक पनि आजै पक्राउ परेका हुन्। दर्शक महानुभावहरू, यसैबीच यता पूर्व गृहमन्त्री रमेश लेखकलाई भने 2 नम्बर गढ महाराजगञ्जमा राखिएको छ। पूर्व गृहमन्त्री तथा नेपाली काङ्ग्रेसका नेता समेत रहेका रमेश लेखकलाई नेपाल प्रहरीले पक्राउ गरी 2 नम्बर गढ महाराजगञ्जमा राखेको छ। उनलाई आज बिहान भक्तपुरको कटुसेर स्थित उनकै निवासबाट पक्राउ गरिएको थियो। उनलाई 2 नम्बर गढ महाराजगञ्जमा राखिएको पारिवारिक स्रोतले जानकारी दिएको छ। जेनजी आन्दोलनको छानबिन गर्न गठित पूर्व न्यायाधीश गौरीबहादुर कार्की संयोजकत्वको आयोगले दिएको सिफारिस कार्यान्वयनका सिलसिलामा उनलाई पक्राउ गरिएको प्रहरीको भनाइरहेको छ। जेनजी आन्दोलनका क्रममा निजी निवासको आगजनीबाट क्षतिग्रस्त भएपछि उहाँ सूर्यविनायक नगरपालिका 5 कटुन्से स्थित भाडाको घरमा बस्दै आउनु भएको बताइएको छ। अन्तत दर्शक महानुभावहरू, पूर्व गृहमन्त्री रमेश लेखकलाई पनि पक्राउ गरिएको छ। यो सँगै जेनजी आन्दोलनका दमनकारीलाई बचाउने षड्यन्त्र नहोस् भन्दै जेनजी मुभमेन्टले कडा चेतावनी तथा सरकारलाई सचेत गराएको छ। दर्शक महानुभावहरू, यो सँगै जेनजी मुभमेन्ट नेपालले आन्दोलनका दमनकारीहरूलाई बचाउने षड्यन्त्र कतैबाट नगर्न आग्रह गरेको छ। संस्थाले प्रेस वक्तव्य निकालेर जेनजी आन्दोलनका क्रममा भएको दमनमा संलग्न रहेको आरोपमा तत्कालीन प्रधानमन्त्री र गृहमन्त्रीलाई गिरफ्तार गरी कारबाही प्रक्रिया अगाडि बढाएकोमा स्वागत गरेको छ। साथै उक्त घटनामा संलग्न तत्कालीन गृहमन्त्री, प्रशासन तथा सुरक्षा निकायका जिम्मेवार व्यक्तिहरूलाई समेत पक्राउ गरी निष्पक्ष छानबिन तथा कानुनी कारबाहीको प्रक्रिया अगाडि बढाउन माग गरेको छ। जेनजी आन्दोलनका दमनकारीहरूलाई बचाउने कुनै पनि प्रकारको षड्यन्त्र कहीँ कतैबाट नहोस् भन्ने कुरामा हामी सचेत गराउन चाहन्छौँ, वक्तव्यमा भनिएको छ। दर्शक महानुभाव, यसैबीच तथा नेकपा एमालेका कार्यकर्ताले गरेको प्रदर्शनले माइतीघर क्षेत्र तनावग्रस्त बनेको छ। नेकपा एमालेका कार्यकर्ताले गरेको प्रदर्शनको कारण माइतीघर तनावग्रस्त बनेको छ। पार्टी अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको पक्राउको विरोधमा उनीहरूले माइतीघरमा प्रदर्शन गरेका हुन्। प्रदर्शनमा केपी ओलीलाई तुरन्त रिहाई गर, बालेन सरकार मुर्दाबाद लगायतका नाराहरू उनीहरूले लगाएका छन्। प्रहरीले आज शनिबार बिहानै गिरफ्तार गरेको थियो। त्यसको विरोधमा नेकपा एमालेका 23 जनसङ्गठनहरूले एकीकृत रूपमा माइतीघरमा प्रदर्शन गरेका हुन्। प्रदर्शनकारीहरू निषेधाज्ञा तोडेर नयाँ बानेश्वरतर्फ अगाडि बढेपछि प्रहरीले धरपकड सुरु गरेको हो र लाठीचार्ज गरेको हो। यस क्रममा माइतीघर क्षेत्र तनावग्रस्त बनेको छ। दर्शक महानुभावहरू, यति बेला विभिन्न तोडफोड समेत गरेका छन्। दर्शक महानुभावहरू, यो सँगै जेनजी आन्दोलनको जाँचबुझ आयोगको प्रतिवेदन पनि नेकपा एमाले जलाएको छ। नेकपा एमालेका कार्यकर्ताहरूले जेनजी आन्दोलन जाँचबुझ आयोगको प्रतिवेदन आन्दोलन जाँचबुझ आयोगको प्रतिवेदन जलाएका हुन्। पार्टी अध्यक्ष केपी शर्मा ओली पक्राउको विरोधमा एमाले कार्यकर्ताले शनिबार पार्टी कार्यालय च्यासल बाहिर जाँचबुझ आयोगको प्रतिवेदन जलाएका हुन्। उनीहरूले वर्तमान सरकारले प्रतिशोध साध्न खोजेको भन्दै आक्रोश व्यक्त गरेका थिए। त्यस्तै शनिबार नै नेकपा एमाले निकट अनेरासीले काठमाडौँको भुडकुटी मण्डपमा विरोध प्रदर्शन गरेका छन्। अध्यक्ष केपी शर्मा ओलीलाई रिहाईको माग गर्दै उनीहरूले टायर बाल्दै प्रदर्शन गरेका हुन्। उनीहरूले पनि जाँचबुझ आयोगको प्रतिवेदन जलाएका छन्। राजनैतिक प्रतिशोध राखेर पक्राउ गरिएको भन्दै नेकपा एमाले सचिवालयले आन्दोलनको घोषणा समेत गरेको छ। यतापट्टि दर्शक महानुभाव, झापा र विराटनगरमा पनि नेकपा एमाले प्रदर्शन गरेको छ। शर्तमा भनी केपी शर्मा ओलीलाई छाड्न माग गरिएको छ। विराटनगर नेकपा एमालेका अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई पक्राउ गरिएको विरोधमा एमालेका जनसङ्गठनहरूले झापा र विराटनगरमा प्रदर्शन गरेका छन्। गैर कानुनी रूपमा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई पक्राउ गरेको भन्दै नेकपा एमालेका जनसङ्गठनहरूले झापाको बिर्तामोड तथा विराटनगर लगायतका क्षेत्रमा भीषण प्रदर्शन गरे। दर्शक महानुभावहरू, यता भने रमेश लेखक पक्राउबारे नेपाली काङ्ग्रेस संस्थापन समूहका शीर्ष नेताबीच छलफल भएको छ। पूर्व गृहमन्त्री रमेश लेखक पक्राउ परेपछि नेपाली काङ्ग्रेसको संस्थापन पक्षका शीर्ष नेताहरू छलफलमा जुटेका छन्। ठमेलको एक होटलमा करिब 20 जना नेता भेला भई समसामयिक राजनीतिक अवस्थाबारे छलफल गरिएको स्रोतले जानकारी दिएको छ। बैठकको संयोजक निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्काले गरेको जानकारी प्राप्त भएको छ। छलफलमा शेखर कोइराला, विमलेन्द्र निधि, शशाङ्क कोइराला, प्रकाश मानसिंह, एनपी साउद, बालबहादुर केसी, मिनेन्द्र रिजाल लगायतका शीर्ष नेताहरू सहभागी छन्। पूर्व गृहमन्त्री रमेश लेखकलाई शनिबार बिहान भक्तपुर स्थित निवासबाट पक्राउ गरिएको हो। उनलाई महाराजगञ्ज स्थित प्रहरीको 2 नम्बर गढमा राखिएको छ। यसैबीच पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई पनि पक्राउ गरिएको र अहिले अस्पतालमा भर्ना भएका ओलीलाई घटनाबारे काङ्ग्रेसले औपचारिक धारणा सार्वजनिक गरेको छैन भने नेकपा एमाले विरोधको सङ्घर्षको कार्यक्रम समेत घोषणा गरेको छ। दर्शक महानुभावहरू, यसैबीच यता पूर्व प्रधानमन्त्री केपी शर्मा ओली पक्राउ परे तापनि परेपछि यति बेला अन्तर्राष्ट्रिय समाचार माध्यमहरूले समेत यसलाई चासोको साथ हेरिरहेका छन्। गौरीबहादुर कार्की आयोगको प्रतिवेदन कार्यान्वयन गर्न भन्दै सरकारले शनिबार बिहानै पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका नेता एवं पूर्व गृहमन्त्री रमेश लेखकलाई पक्राउ गरेपछि अन्तर्राष्ट्रिय समाचार माध्यमहरूले पनि यो घटनालाई महत्त्वका साथ कभर गरेका थिए। अन्तर्राष्ट्रिय समाचार संस्था बीबीसीले विरोध प्रदर्शनमा घातक दमन गरेको आरोपमा नेपालका पूर्व प्रधानमन्त्री पक्राउ शीर्षकमा समाचार समेत प्रकाशित गरेको छ। यता रोइटर्सले आफ्नो समाचारको शीर्षक नेपालका पूर्व प्रधानमन्त्री केपी शर्मा ओली पक्राउ परेको राखेको छ भने दर्शक महानुभावहरू, यसै गरी the Japan टाइम्सले पनि यस विषयमा समाचार प्रकाशित गरेको छ। जब जापान टाइमले समाचारको शीर्षक विरोध प्रदर्शनका क्रममा गलत भूमिका निर्वाह गरेको आरोपमा नेपालका पूर्व प्रधानमन्त्री लगायत पक्राउ परेको बताएको छ। यसै गरी अन्तर्राष्ट्रिय समाचार संस्था सीएनएनले पनि यस विषयमा समाचार प्रकाशित गरेको छ। सीएनएनले रोइटर्सको समाचारलाई नै स्थान दिएको छ। अमेरिकी समाचार संस्था सीएनएनले शीर्षक पनि रोइटर्सकै राखेको छ। यता दर्शक महानुभावहरू, भारतको समाचार संस्था एसियन न्युज इन्टरनेसनल एनआईले पनि ओली लेखक गिरफ्तारीको विषयमा समाचार प्रकाशन गरेको छ। एनएनआईले आफ्नो समाचारको शीर्षक पक्राउपछि नेपालका पूर्व प्रधानमन्त्री केपी ओली टिचिङ अस्पतालमा राखिएको समेत बताएको छ। यता यसै गरी साउथ चाइना मर्निङ पोस्टले पनि यस विषयमा समाचार प्रकाशित गरेको छ। साउथ चाइना मर्निङ पोस्टले आफ्नो समाचारको शीर्षक प्रदर्शनकारीमाथि दमन गरेको आरोपमा नेपालका पूर्व प्रधानमन्त्री केपी शर्मा ओली पक्राउ भनेर लेखेको छ। यसै गरी द गार्डियनले पनि दर्शक महानुभाव यस्ता विभिन्न अन्तर्राष्ट्रिय समाचार संस्थाहरूले केपी शर्मा ओली विरुद्ध नै समाचार लेखिराखेको बुझिएको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिनुहोला। दर्शक नेता केपी शर्मा ओली रमेश लेखक पक्राउप्रति पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले आपत्ति जनाएकी छिन्। अपरिपक्व निर्णय भनेकी छिन्। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली तथा पूर्व गृहमन्त्री रमेश लेखक पक्राउको घटनालाई अपरिपक्व निर्णय भएको टिप्पणी गरेको हो। उनले यस्तो संवेदनशील विषयमा सरकारको हतारोपूर्ण कदमले दीर्घकालीन असर पर्न सक्ने चेतावनी दिँदै विधिसम्मत प्रक्रिया नअपनाई गरिएको निर्णय लोकतान्त्रिक अभ्याससँग मेल नखाने बताएका छन्। भण्डारीका अनुसार कुनै पनि जाँचबुझ आयोगको प्रतिवेदन कार्यान्वयन गर्दा पर्याप्त अध्ययन, कानुनी परीक्षण र संस्थागत परामर्श आवश्यक हुन्छ, तर ती प्रक्रियाहरू पूरा नगरी गरिएका पक्राउले विधिको शासनप्रति जनविश्वास कमजोर बन्न सक्ने उल्लेख गरेका छन्। उनले यस्तो निर्णयले मुलुकको अस्थिरता र द्वन्द्वको जोखिम बढाउन सक्ने भन्दै सरकारलाई संयमता अपनाउन र निर्णय पुनर्विचार गर्न समेत आग्रह गरेका छन्। भण्डारीले भनेका छन्, सुशासनलाई मुख्य एजेन्डा बनाएर गठन भएको वर्तमान सरकार यस्तो अपरिपक्व निर्णय चालिनु अत्यन्तै चिन्ताजनक विषय भएको बताएका।
दर्शकवृन्द, यसैबीच यता कानुन कार्यान्वयनमा दह्रोसँग उभिन गृहमन्त्री सुधन गुरुङले निर्देशन दिएका छन्। गृहमन्त्री सुधन गुरुङले कानुन कार्यान्वयनमा दह्रोसँग उभिन सुरक्षाकर्मीहरूलाई निर्देशन दिएका हुन्। जावलाखेल स्थित जिल्ला प्रहरी परिसर ललितपुरको निरीक्षणका क्रममा उनले पारदर्शी ढङ्गबाट कार्य सम्पादन गर्न निर्देशन दिएका हुन्। मन्त्री सुधन गुरुङले ललितपुरको सातदोबाटो स्थित प्रहरी वृत्तको पनि निरीक्षण गरेका जिल्ला प्रहरी परिसरका प्रवक्ता एवं प्रहरी उपरीक्षक गौतम मिश्रले जानकारी दिए। गृहमन्त्री सुधन गुरुङले आजै रामशाहपति स्थित काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयको निरीक्षण पनि गरेको जानकारी प्राप्त भएको छ। दर्शकवृन्द, यसैबीच यता प्रदर्शनकारी र प्रहरीहरूबीच नेकपा एमाले र प्रहरी बीच झडप भएपछि सचिव महेश बस्नेतले सरकारलाई कडा चेतावनी दिएका छन्। एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री ओलीको पक्राउको विरोधमा शनिबार काठमाडौँमा एमाले प्रदर्शनकारी र प्रहरी बीच झडप भएपछि एमाले सचिव महेश बस्नेतले सरकारलाई कडा चेतावनी दिएका छन्। उनले बालेन सरकार र गृहमन्त्री सुधन गुरुङलाई तत्काल ओलीलाई रिहाई गर्न माग गर्दै देशलाई गृहयुद्धतर्फ धकेल्न खोजिएको हो भन्दै प्रश्न उठाएका छन्। सामाजिक सञ्जाल फेसबुक मार्फत शनिबार दिउँसो एक आक्रोशपूर्ण सन्देश जारी गर्दै बस्नेतले पूर्वाग्रह र प्रतिशोधको मूल्य अत्यन्त महँगो हुने बताएका छन्। उनले सरकारको गलत निर्णयका कारण दुई तिहाईको सरकारले शपथ लिएको दिनदेखि नै दिनगन्ती सुरु भइसकेको दावी गरेका छन्। के देशलाई गृहयुद्धतर्फ धकेल्न खोजिएको हो? देशलाई पाकिस्तान, बङ्गलादेशी वा युक्रेन कुन मोडलमा लैजाँदैछौ? बस्नेतले प्रश्न गर्दै सरकारको कदमलाई लिएर गम्भीर चिन्ता व्यक्त भएको बताएका छन्। यो सँगै दर्शक महानुभावहरू, नेकपा एमालेका कार्यकर्ताहरू काठमाडौँको माइती घरमै प्रदर्शन गरिराखेको अवस्था छ भने प्रहरीले लाठीचार्ज प्रहार गरेपछि धेरैजना घाइते भएका छन्। एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली पक्राउको विरोधमा प्रदर्शनमा उत्रेका प्रदर्शनकारीहरू माइतीघरमा जम्मा भएका छन्। दिउँसो 3 बजेदेखि माइतीघर बबरमहल क्षेत्रमा एमालेका कार्यकर्ताहरूले प्रदर्शन गरिरहेका छन्। उनीहरू बबरमहलबाट नयाँ बानेश्वरतर्फ अगाडि बढिरहेका थिए। यद्यपि प्रहरीले उनीहरूलाई रोकेको छ र लाठीचार्ज गरेको छ। अहिले फेरि प्रदर्शनकारीहरू माइतीघरमा जम्मा भइराखेका छन्। गत 23 र 24 गते भदौमा जेनजी आन्दोलन भएको थियो। उक्त आन्दोलनमा दमन समेत भएको थियो। त्यसबेला एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री र काङ्ग्रेस नेता रमेश लेखक गृहमन्त्री थिए। ओली र लेखक पक्राउ परेपछि एमाले विरोध प्रदर्शन सुरु गरेको छ। तर यति बेलासम्म दर्शक महानुभावहरू, नेपाली काङ्ग्रेसले कुनै पनि यति बेला वक्तव्य निकालेको छैन। पोखरामा पनि नेकपा एमालेको आन्दोलन भएको छ र प्रदर्शन गरेको छ। पोखरामा पनि नेकपा एमाले प्रदर्शन गरेको छ। अध्यक्ष केपी शर्मा ओली शनिबार पक्राउ परेपछि यस्तो देशका विभिन्न स्थानहरूमा आन्दोलन चलिरहेको छ। यता देशभर आन्दोलन चर्काउने महेश बस्नेतले कडा चेतावनी दिएका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता प्रधानमन्त्री बालेन्द्र शाहले भारत र पाकिस्तानका नेताहरूप्रति कृतज्ञता व्यक्त गर्दै सहकार्यको प्रतिबद्धता जनाएका छन्। प्रधानमन्त्री बालेन्द्र शाहले भारतका प्रधानमन्त्री तथा पाकिस्तान राष्ट्रपति र प्रधानमन्त्रीप्रति कृतज्ञता विज्ञापन गर्दै उनीहरूसँग निकट सम्पर्कमा रहेर सहकार्य गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। प्रधानमन्त्री बालेन्द्र शाहले भारतका प्रधानमन्त्री नरेन्द्र मोदी, पाकिस्तानका राष्ट्रपति आसिफ अली जरदारी र प्रधानमन्त्री शेहबाज शरीफबाट बेग्ला बेग्लै प्राप्त बधाई सन्देशका निमित्त सामाजिक सञ्जाल मार्फत कृतज्ञता ज्ञापन गर्दै सहकार्यको प्रतिबद्धता व्यक्त गरेका हुन्। प्रधानमन्त्रीको कार्यालयको पोस्टमा भनिएको छ, पीएम नरेन्द्र मोदी, तपाईँको स्नेह र शुभकामनाका लागि धन्यवाद। हाम्रा दुई देशबीचको बहुपक्षीय सम्बन्धलाई आम जनताको समृद्धिका लागि अझ अगाडि बढाउन म तपाईँसँग निकट रहेर सहकार्य गर्न इच्छुक रहेको उनले बताएका छन्। यही निर्णयप्रति असन्तुष्टि जनाउँदै राष्ट्रिय युवा सङ्घ, निराश जीफन्ड, अखिल नेपाल महिला सङ्घ लगायतका 23 सङ्गठनहरूले सरकारको कदम प्रतिशोधात्मक रहेको आरोप लगाएका छन्। यसअघि सरकारले आयोगको सिफारिसमा परेका सुरक्षाकर्मीका हकमा अध्ययन समिति गठन गर्ने तयारी तर तत्कालीन राजनीतिक नेतृत्वका हकमा सिधै कार्यान्वयनमा जाने निर्णयले सरकार विपक्षीप्रति पूर्वाग्रही र प्रतिशोधपूर्ण रहेको स्पष्ट भएको सङ्गठनहरूको दावी छ। सुरक्षाकर्मीका हकमा अध्ययन समिति गठन गर्ने तर तत्कालीन राजनीतिक नेतृत्वको हकमा भने कार्यान्वयनतर्फ अगाडि बढ्ने भन्ने निर्णयबाट नवगठित सरकार विपक्षी नेताहरूप्रति पूर्वाग्रही र प्रतिशोधपूर्ण कारबाहीको प्रक्रिया अगाडि बढाउन उद्धृत रहेको स्पष्ट छ, वक्तव्यमा भनिएको छ। दर्शकवृन्द, यसैबीच यता राजस्व अनुसन्धान विभागमा केपी शर्मा ओलीले अर्थबाट खोसेर आफ्नो नियन्त्रणमा लिएका थिए, तर डाक्टर वाग्लेले खारेज गरिदिएका छन्। नवनियुक्त अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले पदभार ग्रहण गरे लगत्तै गम्भीर तर निकै अर्थपूर्ण निर्णय गरेका छन्। शुक्रबार राष्ट्रपति रामचन्द्र पौडेलबाट पदभार गोपनीयताको शपथ खाए लगत्तै कार्यभार सम्हाल्न हानिएका उनले राजस्व अनुसन्धान विभागका 15वटा ऐन खारेज गर्ने निर्णय गरेका छन्। वाग्लेको यस्तो निर्णय आएसँगै आर्थिक क्षेत्र, खास गरी राजस्व तथा भन्सार क्षेत्रमा एक खालको तरङ्ग नै ल्याइदिएको छ। उसो त नयाँ शक्तिको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको झन्डै 2/3 सिट सहितको बलियो सरकार बन्दै गर्दा अर्थमन्त्रीको पहिलो निर्णयले पुराना राजनीतिक पार्टी अर्थ पूर्व अर्थमन्त्रीदेखि आर्थिक क्षेत्रका जानकारहरू समेत अचम्मित परेका छन्। वाग्लेले भनेका छन्, उच्चस्तरीय आर्थिक सुधार सुझाव आयोग 2081 को प्रतिवेदनमा सिफारिस भएको राजस्व अनुसन्धान विभाग लगायत 15वटा ऐन खारेज गरिनेछ। प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको अघिल्लो सरकारका पालामा सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारका अर्थमन्त्री रामेश्वर खनालको नेतृत्वमा उच्चस्तरीय आर्थिक सुधार सुझाव आयोग गठन भएको थियो। उनै खनाल नेतृत्वको आयोगले राजस्व प्रशासनको दक्षता तथा कार्यकुशलताका लागि भन्दै राजस्व अनुसन्धान विभागको खारेजीसँगै कानुनी सुधारका लागि आवश्यक 15वटा ऐन खारेजी गर्नुपर्ने सुझाव तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको सरकारलाई दिएको थियो। तर ओली नेतृत्वको सरकारले उक्त सुझाव कार्यान्वयन गर्न तदारुकता देखाएन, बरु सही सुझाव कार्यान्वयनमा लैजाने निर्णय बालेन शाह नेतृत्वको रासपा सरकार अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले प्रतिबद्धता जाहेर गरे। दर्शकवृन्द, यसैबीच यता एकै वर्षमा मुलुकमा 3 प्रधानमन्त्री भएका छन्। विशेष राजनैतिक परिस्थितिका कारण यस वर्ष मुलुकमा 3 जना प्रधानमन्त्री भएका छन्। फागुन 21 गतेको प्रतिनिधि सभा सदस्य निर्वाचनमा सबैभन्दा ठूलो दल बनेको राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन्द्र शाह हिजोदेखि नयाँ प्रधानमन्त्री भएका छन् भने निर्वाचन गराउने मुख्य दायित्व लिएर प्रधानमन्त्री भएकै पूर्व प्रधान न्यायाधीश सुशीला कार्की विदा भएका छन्। भ्रष्टाचार, अन्य सुशासन कायम र सामाजिक सञ्जालको नियन्त्रण सञ्चालनको माग राखेर गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनपछि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले पदबाट राजीनामा दिएका थिए। गत भदौ 27 गते प्रधानमन्त्री नियुक्त भएकै प्रधानमन्त्री कार्कीको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलबाट प्रतिनिधि सभाको विघटन नभई निर्वाचनको मिति घोषणा भएको थियो। रासपा निर्वाचनबाट 182 स्थानमा विजय भएको थियो भने दर्शक महानुभावहरू, यस संविधानको धारा 76(1) अनुसार गठन भएको वर्तमान सरकारसँग भ्रष्टाचारको अन्त्य, सुशासन कायम, प्रभावकारिता, प्रवाहका क्षेत्रमा काम गरिनुपर्ने जनअपेक्षा रहेको छ। यो सँगै एक वर्षमा दर्शक महानुभावहरू 3 जना प्रधानमन्त्री मुलुकले पाएको छ। बालेन शर्मा सरकार यति बेला आक्रामक बनेको छ। दर्शक महानुभावहरू, यो सँगै पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री लेखकमाथि कारवाही सुरु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा वरिष्ठ नेता बालेन्द्र शाह नेतृत्व सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था लागू भए यताकै पहिलो शक्तिशाली सरकार गठन भएको छ। इतिहासमै युवा र महिला वर्चस्व भएको मन्त्रिपरिषद पहिलो बैठकले 23-24 भदौको 2082 को जेनजी आन्दोलन जाँचबुझ आयोगको प्रतिवेदनका दोषीमाथि कारवाहीको प्रक्रिया अगाडि बढाउनेदेखि सरकारले तत्काल गर्नुपर्ने 100वटा निर्णय समेत गरिसकेको छ। राष्ट्रपति रामचन्द्र पौडेलबाट प्रधानमन्त्रीमा नियुक्त भई शपथ ग्रहण लगतै प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको मन्त्रिपरिषद बैठकले यस्तो निर्णय लिएको हो। दर्शक महानुभावहरू, यसैबीच यता गृहमन्त्री सुदन गुरुङले विशिष्ट व्यक्तिको सवारी भिआइपी मुभमेन्टका नाममा सर्वसाधारणले भोग्दै आएको शास्ति तत्कालका लागि अन्त्य गर्न निर्देशन दिएका छन्। गृह मन्त्रालयमा आयोजित कार्यक्रममा बोल्दै मन्त्री सुदन गुरुङले वा अन्य विशिष्ट व्यक्तिहरूले आगमनका बेला सडक ठक्क पारेर नागरिकलाई घण्टौसम्म जाममा राख्ने कार्य अस्वीकार्य हुने भन्दै कडा निर्देशन समेत दिएका छन्। यससँगै भिआइपी सवारीका कारण एम्बुलेन्स अड्किने र सुत्केरी व्यर्थ लागेका महिलाहरूले सडकबाटै छटपटी पर्ने स्थितिलाई लोकतन्त्रको उपहास गर्ने भन्दै उनले यस सम्बन्धी कार्यविधि परिमार्जन गर्न गृह मन्त्रालय सचिवलाई आग्रह गरेका छन्। सरकारी कार्यालयहरूमा हुने भ्रष्टाचारको मुख्य जड झन्झटिलो सेवा प्रवाह रहेको मन्त्री गुरुङको ठहर रहेको छ। नागरिकले एउटै कामका लागि 10वटा कोठा धाउनु पर्ने र कर्मचारीसँग बारम्बार ठोकिनुपर्ने बाध्यताले नै भ्रष्टाचारलाई प्रश्रय दिएको उनले औलाएका छन्। यसलाई निर्मल पार्न वान डोर सर्भिस सिस्टम एकद्वार सेवा प्रणाली अनिवार्य रहेको उल्लेख गर्दै उनले सेवाग्राही र कर्मचारी बीचको प्रत्यक्ष भेटघाट कम हुने गरी प्राविधिकको विकास गर्न निर्देशन दिएका छन्। यो सँगै एक ठाउँमा निवेदन दिएपछि सिधै सेवा पाउने वातावरण बनेमा मात्र नागरिकले वास्तविक सुशासनको अनुभूति गर्ने उनको भनाइ छ। आफूहरू साधारण नागरिकको तहबाट आएकाले सही अनुसारको व्यवहार हुनुपर्नेमा जोड दिँदै मन्त्री गुरुङले अबदेखि कुनै पनि विशिष्ट व्यक्तिको सवारीका कारण अत्यावश्यक सेवा बाहेकका साधन नरोकिने सुनिश्चित गर्नुपर्ने बताएका छन्। आगामी 5 वर्ष देशका लागि कडा मेहनत गर्नुपर्ने र सुरुवातमा हामीले राम्रो काम गर्ने उनले बताएका छन्।
दर्शक महानुभावहरू, नवनियुक्त प्रधानमन्त्री बालेन्द्र शाह बालेनले पद तथा गोपनीयताको शपथ लिएका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले राष्ट्रपति कार्यालय निवासमा शुक्रबार विशेष समारोहका बीच बालेन्द्र शाहलाई शपथ गराएका हुन्। राष्ट्रपति रामचन्द्र पौडेलले बालेन्द्र शाहलाई शुक्रबारै प्रधानमन्त्री पदमा नियुक्त गरेका थिए। सोही शपथ ग्रहण समारोहमा उपराष्ट्रपति रामसाई प्रसाद यादव, निवर्तमान प्रधानमन्त्री सुशीला कार्की, प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत, राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहाल र प्रतिनिधि सभाका ज्येष्ठ सदस्य अर्जुन नरसिंह केसी लगायतका विभिन्न राजनीतिक दलका नेताहरू लगायतका विशिष्ट अधिकारीहरूको उपस्थित रहेको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता एवं संसदीय दलका नेता बालेन्द्र शाहले वैधिक विधि अनुसार शपथ लिएका हुन्। सोही अवसरमा नेपाली सेनाले सलामी समेत अर्पण गरेको थियो। गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलन र त्यसको जगमा फागुन 21मा भएको निर्वाचनबाट करिब 2/3 सिट जितेको राष्ट्रिय स्वतन्त्र पार्टीले एकल बहुमतको सरकार बनाएको हो। त्यस्तै बालेन्द्र शाहले शुक्रबार दिउँसो 2:15 बजे सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयमा पदबहाली गरिसकेको स्रोतले जानकारी दिएको छ। दर्शक महानुभावहरू, यो सँगै नवनियुक्त प्रधानमन्त्री बालेन्द्र शाहको नेतृत्वमा 15 सदस्यीय मन्त्रीपरिषद गठन भएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले आज नवनियुक्त प्रधानमन्त्री शाहको उपस्थितिमा राष्ट्रपतिको कार्यालयमा आयोजित विशेष समारोहमा नवनियुक्त मन्त्रीहरूलाई पद तथा गोपनीयताको शपथ ग्रहण गराएका हुन्।